Good morning everyone, welcome to my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म पनि फाइन एन्ड फिट छु। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले एकदम फाइन एन्ड फिट छु। आज फेरि म तपाईँहरूलाई नयाँ ठाउँ र नयाँ दिनका साथ नयाँ ठाउँको भ्लग लिएर आउने कोसिस गरेको छु। भिडियोलाई सदा चाहिँ माया र साथ सपोर्ट गरिदिनु होला। म पनि सक्दो प्रयास तपाईँहरूलाई साथ सपोर्ट गर्ने कोसिस गरिरहेको छु र समयको बावजुद होइन, ड्युटीको समयको बावजुद तपाईँहरूलाई सपोर्ट गर्न नसकेको खण्डमा क्षमा चाहन्छु भन्दै म चाहिँ अब भिडियो चाहिँ म जुन गइरहेको ठाउँ छ त्यो ठाउँमा गइसकेपछि मात्र भिडियो स्टार्ट गर्नु है साथीहरू। ल साथीहरू, तपाईँहरूले यता देख्न सक्नुहुन्छ है गाडीको रोडको दृश्य यति दामी छ नि साथीहरू। रोड होइन पुरा जाम लागिसक्यो कि साथीहरू होइन, अब जाम लागिसक्यो यसमा, किनकि यहाँनिर ट्राफिक लाइट छ, ट्राफिक नियमको पालना गर्नै पर्ने हुन्छ, त्यही भएर पुरा जाम लागिसकेको छ नि साथीहरू। नत्र भने त उतादेखि पनि गाडी आइरहेको छैन, तर पनि ट्राफिक नियमको चाहिँ पालना गर्नै पर्ने हुन्छ, त्यही भएर चाहिँ यताको जाम लागेको छ, उताको पनि जाम लागेको छ है साथीहरू। यता चाहिँ यो बिचको रोडहरूको मात्रै खाली छ। चाहिँ खतरा गार्डनहरू छ है गाइजहरू। यो चाहिँ गार्डनहरू होइन, यहाँ चाहिँ रनिङ गर्ने, अनि उता अर्को के अरे कन्डोमिनियम रहेछ, बिल्डिङ रहेछ, त्यसमा जान पनि मिल्ने होइन। यस्तो दामी दामी दृश्यहरू छ है साथीहरू। त खुब निकै राम्रो छ जस्तो छ। म भित्र जान दिन्छ कि दिँदैन, यदि दियो भने चाहिँ म भित्रको मजाले खिच्नेछु, यदि दिएन भने चाहिँ उटानो टाङ लागेर फर्किने हो साथीहरू। के गर्ने, गाह्रो छ परदेशको ठाउँमा, आफूलाई थाहा नभएको होइन, गाह्रो छ नि साथीहरू यार। यति दामी दामी दृश्यहरू छ है साथीहरू, त्योहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा धमाका भएको छ त्यो यार चाइनिज न्यु इयरको त यार। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर चाइनिज न्यु इयरको चाहिँ निकै धमाका लाग्दो रहेछ, तर पनि भित्र अलाउड छैन रहेछ, त्यही भएर चाहिँ भित्र जान सकिएन गाइजहरू। यतातिर पनि अलाउड छैन रहेछ है साथीहरू, त्यही भएर यतादेखि पनि फर्किनु पर्ला। अब कुनै दिन चाहिँ आइयो भने कार्ड लिएर आउनु पर्ला, नत्र भने यसमा भित्र चाहिँ पार्क रहेछ घुम्ने ठाउँ, तर पनि के गर्नु, बिना कार्ड जान नपाइने रहेछ। यो नयाँ बिल्डिङ त अस्ति भर्खरै बनिरहेको थियो, छिटो बनिसक्यो।
होइन, यो धेरै छिटो छिटो बनेको थियो।
दुई ठाउँमै छिर्न नपाइसकेपछि फाइनली फर्किने अवस्था भयो साथीहरू होइन। नै फर्कियो साथले, फर्केर अब यतातिर कतैतिर गएर टर्को जानुपर्छ। अलाउड छैन रहेछ, अलाउड भइदिएको भए चाहिँ यस ठाउँ चाहिँ राम्रो राम्रो थियो, तर अलाउड छैन रहेछ। एक दिन चाहिँ कार्ड लिएर आउनु पर्ला, एक ठाउँमा चाहिँ कार्ड लिएर जानु पाउँदो रहेछ, एक ठाउँमा चाहिँ जानै नपाउने रहेछ, कार्ड लिएर आउनु पर्ला अर्कोचोटि। ल साथीहरू, फाइनली म चाहिँ यतातिर निस्केँ है। अब उतातिर चाहिँ घुम्न नपाइने अवस्था भयो, त्यही भएर म यतातिर रोडतिर निस्किन लाग्छु। यता कस्तो छ हेरौँ, कस्तो भ्यूहरू छ होइन, अवलोकन गरौँ साथीहरू। यदि राम्रो राम्रो भ्यूहरू छ भने यसो भिडियो बनाऊँ, छोटो छोटो क्लिप, अनि रुमतिर फर्किनु पर्ला गाइजहरू यार। दिमाग खराब भयो नि त यार साथीहरू यार, त्यस्तो राम्रो ठाउँमा होइन भिडियो बनाउन पाइएन। यस्तो छ साथीहरू है, यहाँनिर चाहिँ यस्तो यस्तो बनाउँदो रहेछ। मैले चाहिँ भिडियो बनाउनै पाइएन गाइजहरू, गाह्रो छ यार। यसरी गाडीहरू घुमेर जानु पर्दो रहेछ। यता तलतिर चाहिँ यो चाहिँ कहाँ जाने बाटो हो, यो तलतिर चाहिँ कहाँ जाने बाटो रहेछ। सानो सानो होइन चाइनिजहरूको मन्दिर, यहाँनिर मन्दिर पनि छ साथीहरू चाइनिजहरू चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। त माथितिर रुखहरू काठहरू होइन गार्डनको लागि दामी बनाएको छ। क्लिनरले सफा गर्दै हुनुहुन्छ। चाइनिजहरूको सबै चिज राखेको हुन्छ यसमा।
अब अन्तिम उपाय यहाँदेखि पनि फर्किने त होला गाइजहरू होइन। गाह्रो छ यार साथीहरू यार। यो त्यो राम्रो ठाउँमा भिडियो बनाउन पाएको भए चाहिँ दामी भिडियो बनाउने सोचमा थिएँ, के गर्नु भिडियो बनाउन पाइएन यार। तपाईँहरूले देख्न सक्नुहुन्छ मिठो दृश्य गार्डन, यति राम्रो गार्डन बनाएर रहेछ। एउटा दुईवटा यहाँ आउने गाडीहरू आउनु रहेछ यसमा। यतातिर यस्तो छ, यतातिर यस्तो दामी छ नि साथीहरू यार, यसरी घुमाएर होइन। सिपिआर महल यतातिर यस्तो गार्डनहरू, यस्तो दामी गार्डन छ है साथीहरू यहाँनिर। यो चाहिँ क्याफेको है साथीहरू, क्याफे मजाले बसेर खाने ठाउँ होइन, त्यो ठाउँहरू छ। ती रमणीय सुन्दर ठाउँहरू घुम्न पाइएन, दुःख गरेर गाह्रो छ गाइजहरू। होटेलको नाम चाहिँ यहाँनिर जम्बो होटेल भन्ने रहेछ। खतरा छ त यार, बनाएको छ त यार। के हो यार, पुरा बाँसको बनाएको छ साथीहरू, बाँसको कटेज पो रहेछ त गाइजहरू यार। यहाँनिर त यार ठुलो ठुलो गाडीहरू पनि गइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति मिठो फुलहरूको दृश्य। यहाँनिर के राखेको छ आज त होटेल पनि पुरा सुनसान छ त गाइजहरू। के हो कुरो, किन यति साह्रै सुनसान छ आज यार? आज त लास्टै सुनसान छ त यार गाइजहरू यार। आज त्यो छुट्टी भएर पनि हुनसक्छ, छुट्टी भइसकेपछि त अब खासै मान्छेहरूको आवाज आवाज पनि हुँदैन होइन, त्यही भएर होला। पुरा यो क्याफे पनि खाली पो छ त गाइजहरू यार। के हो कुरो, यसो होटेलै बन्द। आमा क्या खतरा बनाएर रहेछ नि गाइजहरू, हेर्नु त, यस्तो मोडलमा बनाएर रहेछ है साथीहरू। भित्र कुर्सीहरू हो, यतातिर देख्न सक्नुहुन्छ। यतातिर पुरा होटेलको कुर्सीहरू होइन, एउटा बन्द छ होटेल चाहिँ बन्द रहेछ। अनि होटेलमा चाहिँ कुर्सीहरू त्यति मात्रै राखेको छ है गाइजहरू। यहाँनिर चाहिँ दामी खालको बगैँचा छ साथीहरू, गाडीहरूको रोड होइन, अनि फेरि पनि दामी खालको बगैँचा के साथीहरू होइन। बिच उतापट्टि रोड छ होइन, ठ्याक्कै यो हेर्नु त गार्डन, आमा कस्तो राम्रो गार्डन हो कि साथीहरू यार। ती मिठो मिठो गार्डनहरू छ है साथीहरू। यहाँ चाहिँ रोडकै साइड साइडमा यस्तो मिठो मिठो गार्डनहरू हुन्छ। पल्लोपट्टि घाँसै घाँस भएको घर, यतातिर चाइनिज न्यु इयर लागिसकेको छ भित्र, तर चाइनिज न्यु इयर लागिसकेको छ गाइजहरू। यो चाहिँ वास्तवमा के हो गाइजहरू, सर्प जस्तो होइन, के बनाएको छ यस्तो खास यो के होला, म त बुझ्नै सकिरहेको छैन साथीहरू यार। यो खास के हो चिज हो होइन, के बनाएको यस्तो सर्प जस्तो यार, हेर्दै डर लाग्दो पो छ त साथीहरू, के डर लाग्दो देखिन्छ है साथीहरू यार। त्यही भएर म यता फेरि यसो छोटो क्लिप ल्याऊँ भनेर यतातिर आएको थिएँ साथीहरू यार। कस्तो डर लाग्दो छ नि साथीहरू, सेम टु सेम सर्प जस्तो छ क्या साथीहरू। यतातिर चाहिँ क्याफे है साथीहरू, यतातिर चाहिँ क्याफे हो, यतातिर क्याफे हो। यो सायद यो क्याफेकै सोको लागि बनाएको होला। यस्तो दामी बनाएको छ नि साथीहरू। के हो, के चिज बनाएको वास्तवमा यो होइन, के चिज बनाउन खोजेको हो के हो कतै भएन त गाइजहरू यो। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यति दामी दामी गार्डन छ कि यो ठाउँमा गार्डनको कुरै नगर्नुहोस् कि साथीहरू यार। यति मिठो गार्डन छ कि यति मिठो गार्डन छ, गार्डनको साइड कल्पना गर्न सकिँदैन। यो ठाउँतिर कति सजावटी हुन्छ कि होइन, हाम्रो जस्तो होइन, हाम्रो देशको जस्तो होइन, यति सजावटी कि सजाउनु हरेक चिजलाई सजावटी नै बढी के, त्यो भएर पनि राम्रो देखिन्छ नि त साथीहरू होइन। हाम्रोतिर यस्तो बनाउने हो भने त हाम्रो पनि कति राम्रो देखिन्थ्यो होला। तर के गर्नु, हाम्रो ठाउँमा यस्तो कहिले बन्छ होइन। हाम्रो देशमा पनि यस्तै बन्न पाउने हो भने त कति राम्रो हुन्थ्यो क्या साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ फुलहरू फुलेको छ होइन, मजाले फुलहरू फुलेको छ। यो के हो होइन, यो के को रुख हो होइन, फुलहरू फुलेको छ। अनि यता गाडी रोड छ, अनि पल्लोपट्टि पनि गार्डन, यता पनि गार्डन होइन, पुरै गार्डनै गार्डन। मान्छेहरूको आवाज जावट, अनि यता पनि गार्डन होइन, यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यता पनि गार्डन छ। अनि पुरै गार्डनै गार्डन छ त साथीहरू है। यता यस्तो यस्तो ठाउँहरू छ यार साथीहरू यार। हाम्रो देशमा पनि यस्तै बन्न पाए भए कति मजा हुन्थ्यो होला कि। यो तपाईँहरूलाई मैले भित्रदेखि पनि देखाएको थिएँ नि सर्प जस्तो, यो के हो कि वास्तवमा खास के बनाएको होइन, बुझ्नै सकिएको छैन हौ साथीहरू यार। आमा, कति मेहनत गरे हुन्छ कि होइन। यताको क्याफे चाहिँ किन बन्द रहेछ यो पनि चाहिँ आज, नत्र भने त यो पनि बन्द नहुनु पर्ने हो होइन। यो क्याफे पनि बन्द रहेछ आज चाहिँ। एउटा यस्तो राम्रो फुल फुलेको छ है साथीहरू। यहाँनिर झरना राखेको रहेछ, झरना के अरे ऊ बनाउन पाएको भए त झरनाको भिडियो बनाउनु हुन्थ्यो नि साथीहरू यार। के अरे भित्र जान पाएको भए त होइन, तर के गर्नु भित्र जान पाउँदैन, पाउन त पाइहाल्छ, तर पनि अब भित्र के गर्नु जाने होइन, मान्छेहरू छैन, मान्छेहरू भएर म्याकुरी यार ज्याम कि ज्याम लगाइदियो भने त सक्यो नि गाइजहरू। त्यही भएर म चाहिँ भित्र गइरहेको छुइनँ है साथीहरू, नत्र भने त सायद जान पाउँछ होला, किनकि क्याफे हो, क्याफेमा जो कोही मान्छे पनि जान पाउँछ। र फाइनली आज चाहिँ क्याफे फेरि बन्द छ कि साथीहरू होइन। बन्द नभइदिएको भए, क्याफे बन्द नभइदिएको भए चाहिँ अब के हुँदैन थियो जाँदा पनि। क्याफे बन्द छ। यहाँनिर झरना निस्किरहेको छ, झरना निस्किरहेको छ साथीहरू। बिएनपी यस्तो मजाले झरना झरिरहेको सक्नुहुन्छ साथीहरू, मजाले झरना झरेको यतातिर चाहिँ पुरा पानी, यतातिर चाहिँ पुरा गार्डन होइन। यो मजाले हेर्नु त कति मजाले फुलहरू फुलिरहेछ। अहिले चाहिँ अलिकति फाटाङ फुटुङ गाडीहरू हिँडिरहेको छ है साथीहरू, नत्र भने अघिदेखि पुरा रोड खाली थियो होइन, अहिले चाहिँ अलिकति गाडीहरू हिँडिरहेछ। ल साथीहरू यतातिर पुरा, यतातिर दामी देखिँदो रहेछ है साथीहरू, यतादेखि होइन पुरा दामी देखिँदो रहेछ, पुरा झरना झरिरहेछ। ए यसमा त भित्र सायद माछा पालन होला कि साथीहरू होइन, यस्तो मजाले झरना झरिरहेछ, सायद माछा पालन हुनसक्छ साथीहरू। होटल चाहिँ आज क्याफे चाहिँ आज फाइनली आज बन्द रहेछ, नत्र भने हेर्न जानुहुन्छ होइन भित्र माछा छन् कि के छन् भनेर कि। यतातिर फुलहरू फुलेको छ, उतातिर झरना झरिरहेछ, उतातिर क्याफे। आमा यो हो कि यार खास लाइफ भनेको होइन, हाम्रो जिन्दगी यस्तो कहिले बन्ला कि साथीहरू यार। यतातिर गाडीहरूको लाइन होइन, यो सबैभन्दा मलेसियाको 135वटा टावर नै भन्ने नै यही हो है साथीहरू, सबैभन्दा अग्लो कि सायद विश्वमा पनि कति सातौँमा कि कतिमा पर्छ होइन, यो सबैभन्दा अग्लो भित्र पर्छ है साथीहरू। यो केएलसिसी टावर हो। तपाईँको त्यो बिचको डन्डीसम्म भएको ठाउँसम्म जानको लागि 95 रिङ्गेट, 95 रिङ्गेट भनेपछि नेपाली समथिङ अहिलेको रेटमा चाहिँ 3400 3500 नै पर्न जान्छ साथीहरू त्यसमा जानका लागि। त्यही भएर अस्ति हामी चाहिँ गएनौँ, नत्र भने नरेन्द्र सरसँग गइएको थियो। म चाहिँ जान चाहिँ 3चोटि 4चोटि भइसक्यो त्यो ठाउँमा गएको, तर पनि त्यस्तो चढेको छैन। 95 रिङ्गेट लिन्छ साथीहरू। त्यसमा फेरि पनि के हुँदो रहेछ भनेपछि 95 लिने होइन, त्यसको पछि फेरि ऊ हुँदो रहेछ कि के अरे त्यहाँ जस्तो कि त्यो सीमित टाइम के 20 मिनट तोकिदिएको हुन्छ कि 25 मिनट तोकिदिएको हुन्छ होइन, त्यो भित्रसम्म मात्रै बस्न पाउँदो रहेछ, त्यहाँदेखि बस्न पाउँदैन रहेछ। त्यही भएर हामी चाहिँ गएनौँ है साथीहरू, नत्र भने त अब 95 तिरेर होइन मजाले इन्जोय गरेर दिनभरि बस्न पाउने हो भने त त्यो जान सकिन्थ्यो, तर पनि त्यस्तो छैन रहेछ। त्यही भएर अस्ति हामी चाहिँ गएनौँ साथीहरू, गएनौँ त्यसमा चाहिँ, नत्र भने चाहिँ जान रहर लागेको थियो, के गर्नु। र यतातिर हुटिङ बोटहरू कि होइन, यति मजाको मजाको हुटिङ बोटहरू होइन, पुरा हुटिङ बोटहरू यस्तो छ साथीहरू है, हुटिङ बोटहरू होइन। चारतिर देख्न सक्नुहुन्छ ठुलो ठुलो बिल्डिङहरू, चारतिर देख्न सक्नुहुन्छ साथीहरू ठुलो ठुलो बिल्डिङहरू, साथसाथै यता केराको उहरू होइन, के अरे के भन्छ अरे अर्को खानेको सुपारी अनि केराको उयोहरू पुरा यता हरेक चिज पाउँछ कि साथीहरू। मलेसिया भनेको मलेसिया हो कि, मलेसियामा नपाउने चिज चाहिँ केही पनि छैन है साथीहरू। सिर्फ यो देशमा पैसा मात्रै हुनु पऱ्यो कि साथीहरू, पैसा भएपछि चाहिँ हरेक चिज पाउँछ, पैसा छैन भने बरु यहाँको कुकुर बिरालोको महत्त्व हुन्छ होइन, तर पनि हामी मान्छेको महत्त्व हुन्न है साथीहरू पैसा भएन भने। त्योहरू यतिखेरसम्म भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूको भिडियोहरू ल्याउने कोसिस गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, okay, bye bye, see you next भिडियोमा भेटघाट गर्ने बाचाका साथ आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye.